अध्यक्षसँग पार्टी सत्ता पार्टी शक्ति छ, प्रधानमन्त्रीसँग राज्य शक्ति राज्य सत्ता राज्य शक्ति छ, नैतिक सत्ता छ कि छैन, नैतिक शक्ति छ कि छैन? नेपाली कङ्ग्रेसको त्यत्रो ठुलो कार्यालयको तलपट्टि भएको बैठकमा हामी चाहिँ तैँले मेरो क्रियाशील कतिवटा खाइस् भनेर मात्र बहस गर्ने कि नेपाली कङ्ग्रेस पार्टीले आजको दक्षिण एसियाको समस्या के हो, आजको एसियाको समस्या के हो, आजको जलवायु परिवर्तन लगायतका विषयहरूमा संसारभरि भएको अर्थतन्त्रमा आएको अहिलेको परिवर्तनका विषयहरूमा चाहिँ हाम्रो अहिलेको धारणा के हुने हो। एकदमै धेरै काङ्ग्रेसको साथीहरूले भन्ने गरेको बीपी कोइरालाको बाटो छोडियो, बीपी कोइरालाको बाटो छोडियो, बीपी कोइरालाको बाटो छोडियो। मानौ कि बीपी कोइराला कुनै एउटा बाटो मात्र हिँड्नुभएको थियो, त्यसलाई पक्रेर बस्नु पर्थ्यो, त्यो छोडेको हुनाले गर्दा बीपी कोइरालाको बाटो छोडियो। बीपी कोइराला हुनुभएको त अझ बढी चिनी बनाउन लाउनुहुन्थ्यो, अझ बढी चुरोट बनाउन लाउनु, अझ बढी सरकारले चुरोट मात्र किन रक्सी उत्पादन गर्थ्यो, जुत्ता मात्र किन मोजै उत्पादन गर्थ्यो। बीपी नहुनु भएकोले जुत्ता उत्पादनको ठाउँमा पनि बेच्यो भनेर भन्ने कुराको भारी बोकेर बसेको जस्तो अवस्था छ। जुत्ता मोजा चुरोट रक्सी सबै बनाउन थाल्यौँ। त्यसो भनेदेखि पनि बीपी कोइरालाले भनेको बाटोमा हिँड्यो, ठ्याक्कै फर्केर आइयो, ठ्याक्कै बाटो समात्यो भनेर भनेको हुन्छ। बीपीले पढ्नुभएको साहित्य जसको बारेमा बीपीले समालोचना गर्नुभएको छ, जसको बारेमा यसलाई चिरफार गर्नुभएको छ, यो अर्को हाम्रो निम्ति एउटा ठुलो सन्दर्भ सामग्री बन्छ। यो डायरीमा यति धेरै ठाउँ ठाउँमा अब एक पेज दुई के अरे यो कुनै कुनै ठाउँमा सर्ट कुनै कुरालाई उद्धृत गरिदिनु भएको छ। मैले बीपी कोइरालाको बारेमा सिनियर नेताहरूबाट सुन्दा पढ्दा छलफल गर्दा काङ्ग्रेसको कार्यकर्ता भएर सबभन्दा मलाई घातक लागेको कुरा चाहिँ खनाल सरले नै भन्नुभएको छ, यो परिस्थितिजन्य टिप्पणी जुन छ त्यसलाई आफ्नो अनुकूलता अनुसार हामीले त्यसलाई दृष्टिकोण हो भनेर भनिदिने। जस्तो किसुनजीको बारेको कुराको चर्चा आयो, सरले आफैले अगाडिपट्टि भूमिकामा लेख्नु भएको छ, बीपीले समाजशास्त्रीहरूलाई के भन्नुभएको छ, एक प्रकारले यी मान्छे नै होइनन् भन्ने खालको टिप्पणी गर्नुभएको छ। परिस्थितिजन्य मात्र होइन, मनस्थितिजन्य टिप्पणी, कुन बेलामा कुन बीपीको यो कस्तो अवस्था हुनु, जस्तो खनाल सरले लेखिदिनु भयो माथि भूमिकामा, बीपी राजनीतिमा उदारवादी हुनुहुन्थ्यो, बीपी यो अर्थनीतिमा समाजवादी हुनुहुन्थ्यो, संस्कृतिमा धर्मनिरपेक्ष हुनुहुन्थ्यो। अब डर के हुन्छ भने काङ्ग्रेसको कुनै एउटा कार्यकर्ताले यो पढेर त्यसपछि गएर अर्को दिनको भाषणमा गएर बीपी राजनीतिमा उदारवादी हुनुहुन्थ्यो, अर्थनीतिमा समाजवादी हुनुहुन्थ्यो, संस्कृतिमा धर्मनिरपेक्षवादी हुनुहुन्थ्यो भनेर गएर बोलिदिने कुरा हुनेछ। तर यही किताब पुरा नपढिकन त्यो संस्कृतिमा धर्मनिरपेक्षवादी भनेर यो किताबले मात्रै बताउँदैन, साङ्गोपाङ्गो नपढिकन संस्कृतिमा धर्मनिरपेक्षवादी भनेर केलाई भन्ने, केलाई बुझाउन खोजेको भन्ने कुरा बुझ्न पनि सकिन्न, बुझाउन पनि सकिन्न। मैले केही समय अगाडि विभिन्न अधिकारी अस्ति कार्यक्रममा आउनुभएको थियो, उहाँको एउटा लेख पढेको थिएँ, खास गरी बीपीको ईश्वरमाथिको धारणाको बारेमा उहाँले लामो लेख लेखेर चिरफार गर्नुभएको छ। उहाँ बीपीको बारेमा के भन्नुहुन्छ भने, अघि कामुको पनि चर्चा भयो, नित्सेको बारेमा लामो यहाँ चर्चा छ, बीपी यसरी अनिश्वरवादी होइन, बीपी ईश्वरका सन्दर्भमा संशयवादी हो, एग्नोस्टिक हो बीपी। किन जस्तो भरत शमशेरले लेखेको चिठीमा के भन्नुहुन्छ, प्रिय भरत, भगवान भएको भए तिमी जस्तो मित्र पाए, तपाईँ जस्तो मित्र पाएको म भगवान्लाई धन्यवाद दिन्थेँ, भगवान छैनन् त्यसैले भगवान्लाई धन्यवाद दिन मिलेन, काहीँ त्यसरी भन्नुहुन्छ। तर सँगसँगै त्यो सरले भन्नुभएको म भौतिकवादी हो भनेर भन्ने, तर अध्यात्मप्रतिको यति अघोषित लगाव छ। अघि सरले नेचायबको चर्चा गर्नुभयो, नेचायबकै बारेमा वर्णन गर्दा पनि के भन्नुहुन्छ भने गीताको अर्जुन जस्तै हो, निष्काम कर्म। लेनिनले प्रेरणा लिएको सन्दर्भ उल्लेख गर्ने बेलामा पनि बीपीले त्यो पात्रलाई व्याख्या गर्नको निम्ति सहारा लिएको, गीताको सहारा लिनुहुन्छ र निष्काम कर्म उद्देश्यमा यति धेरै कमिटेड कि कुनै बेला आफ्नो जेलबाट आजाद हुन पाएको मौका, बरु म जेलबाट आजाद हुने मौका छोडिदिन्छु, यो मौका जारको हत्या गर्न प्रयोग हुनुपर्छ भनेर भन्ने नेचायब चाहिँ मलाई गीताको अर्जुन जस्तो कृष्णले भनेको चाहिँ निष्काम कर्मको यो पात्र जस्तो लाग्छ भनेर भनेको सन्दर्भ लिएर आउनुहुन्छ। त्यसैले यो अब अघि मैले किन भने मेरो यो एकजना भाइले किताब पढ्दै हुनुहुन्थ्यो अस्ति शङ्करजीले दिइसकेपछि केही दिन अगाडि, अनि के हेर्दै हुनुहुन्छ भनेको अगाडिको एउटा पृष्ठ पढिसकेपछि भाइले मलाई के भन्नुभयो भने हिन्दू धर्मको बारेमा बीपीले त खतरनाक कुरा गर्नुभएको रहेछ, अनि त्यो चाहिँ सुरुकै 7-8 पेजमै आउँछ त्यो। अनि मलाई त्यसपछि के लाग्यो भनेदेखि अब यो पुस्तक पुरै पढ्दै गइसकेपछि बीपी अलिक पछाडि फेरि खुलेर, अघि सरले भने जस्तो यसमा एकदमै धेरै खुलेर कुरा गर्नुहुन्छ, उहाँ हिन्दू धर्मको बारेमा र खास गरिकन चाहिँ यो इसाई धर्मको बारेमा एक ठाउँमा गएर तुलना गर्नुहुन्छ। खास गरिकन यो पाप र पुण्यको सन्दर्भमा चाहिँ पापको कुरा किन हिन्दू धर्मभित्र नैतिकताको पक्ष एकदम कमजोर भएको कारणले गर्दा कमजोर छ भन्दै गर्दा, तर सामञ्जस्यपूर्ण आदर्शको कल्पना जुन गर्छ सहनशीलता र सहधर्मिकताको लागि, त्यस कारणले गर्दा हिन्दू धर्म सबभन्दा बेजोड छ भनेर चर्चा गर्नुहुन्छ। मैले सन्दर्भ के कुरामा ल्याउनु मात्र खोजेको हो भने यदि यसलाई राम्रोसँग साङ्गो पाङ्गो पढेर योसँग भएको अरू सन्दर्भ सामग्रीहरू नपढिकन यसबाट छोटो छोटो कुनै टिप्पणीका आधारमा, उद्धरणका आधारमा हामीले बीपी यसो भन्नुहुन्थ्यो, बीपी यसो भन्नुहुन्थ्यो भनेर म प्रदीप गेवाली सरलाई पनि आज अलिकति अहिले उहाँले प्रश्न उठाउनु भएको थियो, म उहाँलाई पनि भन्न चाहन्थेँ। एकदमै धेरै चर्चा समाजवादको सन्दर्भमा ठ्याक्कै त्यही हो। एकदमै धेरै काङ्ग्रेसको साथीहरूले भन्ने गरेको बीपी कोइरालाको बाटो छोडियो, बीपी कोइरालाको बाटो छोडियो, बीपी कोइरालाको बाटो छोडियो। मानौ कि बीपी कोइराला कुनै एउटा बाटो मात्रै हिँड्नुभएको थियो, त्यसलाई पक्रेर बस्नु पर्थ्यो, त्यो छोडेको हुनाले गर्दा बीपी कोइरालाको बाटो छोडियो। उहाँले चर्चा निकाल्नुभयो अघि चाहिँ बीपी यति धेरै समाजवादको यति धेरै कमिटेड मान्छे, खास गरिकन 48 सालपछि नेपाली कङ्ग्रेसले च्याप्पैसँग नवउदारवाद किन समात्यो भन्दै गर्दा यसमा अब्जेक्टिभ भएर हामीले छलफल गऱ्यौँ भने 48 सालमा नेपाली कङ्ग्रेसको सरकार, 51 सालमा नेकपा एमालेको सरकार, 48 सालमा नेपाली कङ्ग्रेसले लिएको कुन चाहिँ नीति 51 सालमा नेकपा एमालेको सरकारले छाड्यो, यो चाहिँ नवउदारवादी नीति भएकोले गर्दा यो बाटो हामी हिँड्दैनौँ भनेर भनेको हामी एकदम वस्तुगत भएर छलफल गऱ्यौँ भने मलाई लाग्छ त्यसमा हामी छलफलै गरौँ, किन छलफलको विषय गर्न आवश्यक छ, किनकि हामी त्यहाँ अड्केर बसेका छौँ। र खास गरी नेपाल मैले अस्तिको कार्यक्रममा पनि विषय ल्याउन खोजेको थिएँ तर लामो छलफल हुन सकेन। नेपाली कङ्ग्रेसको त कार्यकर्ताको ठुलो पङ्क्ति त्यो सेन्स अफ गिल्ट लिएर बसेको छ कि यदि बीपी 1990मा हुनुभएको भए त्यो बेलामा चाहिँ बीपी कोइरालाले उदाहरणको लागि हामीले एकदम बुझ्ने भाषामा यत्रो धेरै उद्योगहरू नेपालमा चलिरहेको थियो, सरकारले चुरोट बनाउँथ्यो, जुत्ता बनाउँथ्यो, कपडा बनाउँथ्यो, चिनी बनाउँथ्यो। बीपी कोइराला हुनुभएको त अझ बढी चिनी बनाउन लाउनुहुन्थ्यो, अझ बढी चुरोट बनाउन लाउनु, अझ बढी सरकारले चुरोट मात्र किन रक्सी उत्पादन गर्थ्यो, जुत्ता मात्र किन मोजै उत्पादन गर्थ्यो, बीपी नहुनु भएकोले जुत्ता उत्पादनको ठाउँमा पनि बेच्यो भनेर भन्ने कुराको भारी बोकेर बसेको जस्तो अवस्था छ। एकदम छिपछिपे हामी कुराहरू समातेर अनि त्यहाँभित्र अड्केर बसेका छौँ। यो रोगबाट हामी ग्रसित हुँदै गर्दा एउटा राजनीतिक दल मात्र ग्रसित हुँदो रहेनछ, त्यसले समाजको ठुलो विमर्शलाई पनि प्रभावित गर्दो रहेछ। समाजवादको सन्दर्भमा यति गहिरो गहन यसभित्रको चर्चा बीपी कोइराला गर्नुहुन्छ। खास गरिकन अघिको कुरा भइसक्यो, खास यो युरोपेली देशहरूमा, पश्चिमा देशहरूमा यो आधुनिकताको एउटा चरण पुरा गरिसकेको हुनाले गर्दा समाजवादको उनले नयाँ उद्देश्य प्राप्त गर्नुपर्छ भन्ने लामो चर्चा म त्यतातिर गएँ। संस्कृति र कलामा जति पनि खालका आन्दोलनहरू भइरहेका छन्, गाउँ देहातमा जुन सामान्य सामान्य रूपान्तरण भइरहेका छन्, प्रायःजसो समाजवादीहरूले त्यसमा ध्यानै पुर्याएका छैनन्। तिनले त्यसका बारेमा धेरै के त्यसले कित्ता छुट्याइदिएको छ, यो समाजवादी गैर समाजवादी भनेर। मलाई यो पढिसकेपछि म आफैले पनि सम्झेँ, म नयनराज पाण्डेको उलार पुस्तकको वक्ता थिएँ, म हाम्रो बुद्धिसागरको अस्ति भर्खर भएको के अरे एक्लोको पनि म त्यसको मुख्य वक्ता थिएँ। तर मैले कहिले पनि त्यो पुस्तकहरू पढ्दै गर्दाखेरि त्यसलाई त्यो समाजवादी चेतका साथमा यसलाई त्यसलाई पहिल्याउने कोसिस मैले गर्दै गरिनँ। तर बीपी कोइराला हामीहरू जस्तो सबैलाई के भन्नुहुन्छ भने अघि जुन साहित्यको विषयको चर्चाहरू भए त्यहाँ भेट्छौ तिमीहरू ती पुस्तकहरू, जस्तो नयनराज पाण्डेको 46 साल पछाडिको एउटा सन्दर्भमा भएको उलार, त्यो उलारले एउटा गाउँको मधेसको एउटा गाउँको परिवेशमा त्यतिखेरको जुन उथलपुथल जुन चाहना पुरा नभएको अवस्था थियो, वा अहिलेको चाहिँ सहरमा आएको एक्लोको एउटा पात्र जो आफ्नो जीविकोपार्जनको लागि प्रत्येक दिन ढाँट्नुपर्ने बाध्यतामा छ, जसले एउटा सम्मानपूर्ण प्रतिष्ठित जीवन बाँच्न पाएको छैन। यो बीपी कोइरालाले त हामीलाई यस्ता पुस्तकहरूमा सानसाना मुभमेन्टहरूमा सबतिर गएर त्यहाँ तिमीले भेटाउँछौ, त्यहाँ खोज्छौ भनेर भनेको भनेर सिकाउन ठाउँमा हामीलाई प्रेरित गर्न खोजेको ठाउँबाट हामी कहाँ गएर फस्यौँ भनेदेखि भने हामीले एउटा आर्थिक कार्यक्रममा त्यो आर्थिक कार्यक्रमलाई पनि अब्जेक्टिभली नहेरिकन त्यो कार्यक्रम समातेर हामीले बर्बाद हो, हामीले छोड्यौँ, अब हामी पक्राउनुपर्छ, अब के गर्ने त्यसो भए? बीपी कोइरालाले भनेको समाजवाद पक्राउनुको लागि अहिले काङ्ग्रेसको सरकार छ, प्रकाश शरण डाक्टर साहब हुनुहुन्छ, दाई रामशरण मगर डाक्टर साहब हुँदै गर्दाखेरि उद्योग बेच्यो भन्ने आरोप लाग्यो, अब उद्योग खोलौँ त्यसो भए, धमाधम खोलौँ, जुत्ता मोजा चुरोट रक्सी सबै बनाउन थालौँ। त्यसो भनेदेखि पनि बीपी कोइरालाले भनेको बाटोमा हिँड्यो, ठ्याक्कै फर्केर आइयो, ठ्याक्कै बाटो समात्यो भनेर भनेको हुन्छ भन्ने खालको जुन बहसमा हामीहरू जान्छौँ त्यसलाई चिर्नका निम्ति पनि खास गरिकन समाजवादको सन्दर्भमा जुन लामो आलेखै हुने ढङ्गबाट डायरीमा आएको विषय छ, त्यसले असाध्यै महत्त्वपूर्ण योगदान गर्छ भन्ने म ठान्दछु। मैले बुझेको कुरा के हो भने मैले यहाँ यसलाई हेर्दाखेरि यो एउटा बडो इन्ट्रेस्टिङ कुरा लेख्नुहुन्छ उहाँ, प्रजातन्त्र जस्तै समाजवाद पनि अति नै दुरुपयोग गरिएको शब्द हो।
जब हरेक व्यक्ति समाजवादी हुन्छ र हरेक आन्दोलनलाई समाजवादी नै भनिन्छ, त्यो बेला शब्दले सम्पूर्ण रूपमा अर्थ गुमाउँछ। अनि खासमा मैले चाहिँ बीपी कोइरालालाई, सरले अगाडि पनि यसमा अलिकति थोरै चर्चा गर्नुभएको छ, यसको सेन्ट्रल भनेको, कोर भनेको मेरो विचारमा मानिसका समस्याहरूको केन्द्रमा उसको स्वतन्त्रताको समस्या विद्यमान रहन्छ। मान्छे जन्मदै बन्धनमा जन्मन्छ र उसको जीवनभरिको सङ्घर्ष भनेको स्वतन्त्रताको लागि हुन्छ। त्यो तपाईँ धर्मको पक्ष लिनुहोस् वा विज्ञानको, मानिसलाई भविष्यमा स्वतन्त्रको अवस्थामा मात्रै कल्पना गर्न सक्नुहुन्छ। तपाईँ अर्थव्यवस्थाको जुनसुकै पक्ष लिनुहोस्, उत्पादनको पक्षमा हुनुहोस्, वितरणको पक्षमा हुनुहोस्, मान्छे यदि क्रमिक रूपले स्वतन्त्र हुँदै जान्छ भने त्यो समाजवाद उन्मुख हो। सेन्ट्रल कुरा भनेको मान्छेको स्वतन्त्रता हो। त्यो बीपीले कुरा गर्ने गरेको जुन अघि मिन्दाले चर्चा गर्नुभयो समानताको कुरा, मैले यसलाई कसरी हेर्छु भने स्वतन्त्र व्यक्तिको स्वतन्त्र पहलबाट सम्पन्नताको लागि जुन पहल गर्छ, जसले समृद्धि ल्याउँछ भनेर हामी भन्छौँ, त्यसका तिनवटा कुरा जोडिएका छन्। एकातिर स्वतन्त्रता, एकातिर समानता वा समान अवसर, त्यसबाट उसले सम्पन्नताको लागि गर्ने पहल, त्यसलाई अहिले पछिल्लो समयमा नेपाली कङ्ग्रेसले यसलाई हामीले कसरी अवधारणा बनायौँ, कन्सेप्चुलाइज कसरी गर्यौँ भने यसलाई हामीले समुन्नति भनेर भन्यौँ। समुन्नत नेपाल, सम्मानित नेपाली भनेर अहिले नेपाली कङ्ग्रेसले हामीले अहिले जुन हाम्रो मूल मन्त्र बनाएका छौँ, यो सुविचारी ढङ्गबाट गरिएको, यो सचेततापूर्वक गरिएको, यो लेख्न नआएर समृद्धि लेखिरहेको ठाउँमा वा नयाँ भाषा खोजेर एउटा राजनीतिक दलले समृद्ध भन्यो, त्यस कारणले गर्दा हामी समुन्नति भन्नुपर्छ भनेर होइन। यो हामी आजको दिनमा आफूले गरेका कुराहरूमा समेत पनि कतिपय सन्दर्भहरूमा बहस गर्न हिचकिचाइरहेका छौँ। त्यो कारणले गर्दाखेरि पनि समस्या आएको छ भन्ने मलाई लाग्छ। मैले यो किताब साङ्गो पाङ्गो पढ्दाखेरि करिब करिब 100वटा शङ्करजी, करिब मैले आफूले गर्दा 90 भन्दा 90 प्लस यस्ता विषयहरू छन् जुन विषयहरूको बारेमा छुट्टै एउटा चर्चा गर्ने विषय बन्न सक्दो रहेछ। जस उदाहरणको लागि बीपी कोइराला प्रकाश कोइराला भेट्न आउनुहुन्छ। प्रकाश कोइरालाको बारेमा बीपी के भन्नुहुन्छ भने प्रकाशले कम अङ्क लिएर आयो, प्रकाश फेल भयो, यसमा प्रकाशले लज्जित महसुस गरेको जस्तो छ। तर मलाई यदि यो बेलामा प्रकाश फेल भएको कारणले गर्दा उसको मनोविज्ञानमा असर नपरोस् भन्ने छ। म प्रकाशको रिजल्टमा होइन, परीक्षाको रिजल्टमा होइन, प्रकाशको आत्मविश्वासको रिजल्टमा तलमाथि भयो कि भन्ने कुराले चिन्तित छु। म छोरी हुर्काइरहेको एउटा बालाई मैले बीपी कोइरालाको त्यो प्रकाश कोइरालासँगको म यो डायलग यसो हेर्छु, अनि त्यो पृष्ठ पढिसकेपछि एकैपटक अर्को पृष्ठमा अर्को दिनमा बीपी कोइराला फेरि के लेख्नुहुन्छ भने यो संयुक्त राष्ट्रसङ्घ काम लाग्दैन, यो संयुक्त राष्ट्रसङ्घले यसले सानसानो देशहरूको सीमा रक्षा गरेर, यसको काम सीमा रक्षा गर्ने होइन, यसको काम सीमा भत्काउने हो। किन अघि कुरा गरेको जस्तो सबभन्दा ठुलो समस्या भनेको विश्वमा सबभन्दा ठुलो समस्या गरिबीको समस्या छ। गरिबी वैश्विक समस्या होइन, किनभने संसार एक ठाउँमा आए त गरिबी त हटिहाल्छ नि, तर संसार किन एक ठाउँमा आएको छैन भने देशको सिमानाले रोकेको छ। देशको सिमानाले रोक्ने काम कसले गर्छ भन्दा संयुक्त राष्ट्रसङ्घले गर्छ। एकैपटक प्रकाश कोइरालाको बारेमा असार 21 गते चर्चा गरेको बीपी असार 22 गते संयुक्त राष्ट्रसङ्घको बारेमा चर्चा गर्न पुग्नुहुन्छ। हामीलाई डायरीले यसरी एक ठाउँबाट अर्को ठाउँमा लिएर जान्छ। बीपी कोइरालाको नेतृत्वको बारेमा गरेको कुरा पनि बडो मलाई शक्तिशाली लाग्ने नै भयो। यो नेतासँग शक्ति हुनुपर्छ, यदि शक्ति भएन भने त्यो धर्म प्रसारक जस्तै हुन्छ, धार्मिक प्रसारक हुन्छ। तर नेताको सबभन्दा ठुलो कुरा भनेको नेतृत्व। नेतृत्व भनेको विशुद्ध नैतिक विषय हो। नेता भनेको जनताको प्रतिनिधि मात्रै होइन। हामी जुन भन्छौँ नेता भनेको जनताको प्रतिनिधि मात्र होइन। जनताको प्रतिनिधि मात्र भन्यो भने नेताको सही व्याख्या हुँदैन। बीपी भन्नुहुन्छ नेताहरूको नैतिक संरचना आम जनताको संरचनाभन्दा माथि हुनैपर्छ। नेताहरूको नैतिक संरचना आम जनताको संरचनाभन्दा माथि हुनैपर्छ, अर्थात् बीपी नैतिक सत्ताको कुरा गर्नुहुन्छ। यो आलोकबाट हेऱ्यो भने आज हामीसँग प्रधानमन्त्री हुनुहुन्छ, आज हामीसँग सभापति हुनुहुन्छ, आज हामीसँग अध्यक्ष हुनुहुन्छ। हामीले सभापति हुने कुरालाई ठुलो नेता भयो भन्ने मान्यौँ, प्रधानमन्त्री हुने कुरालाई अझ त्योभन्दा ठुलो नेता भएको कुरा मान्यौँ। तर बीपी यो कुरामा हामीलाई च्यालेन्ज के कुरामा गर्न सिकाउनुहुन्छ भनेदेखि भने सभापतिसँग राज्य शक्ति छ वा पार्टी शक्ति छ, अध्यक्षसँग पार्टी सत्ता पार्टी शक्ति छ, प्रधानमन्त्रीसँग राज्य शक्ति राज्य सत्ता राज्य शक्ति छ, नैतिक सत्ता छ कि छैन, नैतिक शक्ति छ कि छैन? हामीसँग सभापति हुनुहुन्छ, हामीसँग अध्यक्ष हुनुहुन्छ, हामीसँग प्रधानमन्त्री हुनुहुन्छ, हामीसँग भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ। तर आजको प्रश्न बीपी कोइराला आँखाबाट हेर्दै गर्दा हामीसँग नेता चाहिँ हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न चाहिँ ठुलो प्रश्न बनेर हाम्रो अगाडि आउने रहेछ। यस्ता सन्दर्भ हामीहरू दर्जनौँ ठाउँमा भेट्छौँ।
कहिलेकाहीँ त अहिलेको कुरा हेरेर भनिराख्नु भएको छ कि भने जस्तो पनि लाग्ने रहेछ। एक ठाउँ बीपी कोइरालाले के भन्नुहुन्छ भने अल्पविकसित देशमा गठबन्धन सफल हुँदै हुँदैन। अब यो कहाँ, अब अहिले यसो हेर्न गयो होइन, अघि उहाँ चाहिँ लेनिन लेनिन भेट्छु भने जस्तै राम कार्की आफूले पनि गठबन्धन गठबन्धन भेट्ने फेरि ठ्याक्कै थियो। देशमा गठबन्धनको राजनीति सफल हुँदै हुँदैन, आधारभूत प्रश्नमा समान धारणा नभएकोले गठबन्धन गर्न हुँदै हुँदैन। अब यो खास गरी लेखेको चाहिँ भारतको सन्दर्भ, तर त्यो ओभरअल जेनरलाइज गरेर अल्पविकसित देशहरूमा किन गठबन्धनको राजनीति गर्नु हुँदैन भन्ने मैले खालि यो सन्दर्भ भने। यस्ता सन्दर्भहरू धेरै ठाउँमा छन्, यङ साथीहरू धेरै हुनुहुन्छ। यति धेरै यो विषयहरू बुझ्नको लागि यसलाई एक सरोमा यसलाई पढ्ने भन्दा पनि म सर यसलाई पढ्छु सक्छु भनेर भन्ने भन्दा पनि मलाई लागेको चाहिँ थुप्रै अघि सरले भन्नुभएको जस्तो बीपीको बारेको भ्रमहरू, बीपीले यो भारतको बारेमा भनेका कुराहरूदेखि लिएर चिनका बारेमा भनेको कुरादेखि लिएर बीपीको इजरायलको बारेको बीपीको स्ट्यान्डको कुरादेखि लिएर यति धेरै कुराहरूका सन्दर्भमा यहाँभित्र हामीहरू यी विषयहरू देख्छौँ। मलाई लाग्छ कि शङ्करजीले ठुलो यसभित्र एउटा न्याय गर्नुभएको छ। सम्पादकीय जुन भूमिका निर्वाह गर्दाखेरि म यसको लागि पनि उहाँलाई विशेष धन्यवाद बधाई दिन चाहन्छु। यहाँ प्रदीप गिरी र शैलजा दिदीको बारेमा चाहिँ एउटा प्रेम प्रसङ्गको बारेमा चर्चा छ। यसको बारेमा पनि लामो समयदेखि हामी कङ्ग्रेसको वृत्तभित्र चाहिँ बीपी कोइराला यसको पक्षमा हुनुहुन्न थियो। यो अब यो डायरीमा कसरी आउँछ यो भनेदेखि भने बीपी अत्यन्त खुसी हुनुहुन्छ, प्रदीप अत्यन्त बौद्धिक व्यक्ति हुन् र म अत्यन्त खुसी छु। मैले चिठी लेख्न पाइनँ, मैले चिठी लेख्न पाएको भए म यस्तो चिठी लेख्थेँ, तिमीहरू मलाई डर छ तिमीहरूको विवाहको भविष्य कस्तो होला, तर तिमीहरू विवाह गर्ने कुरा यस कारणले गर्दा तिमीहरूले गर्ने कुराहरूको निर्णय ठिक छ भनेर यी सानसाना घटनाहरूदेखि लिएर थुप्रै कुराहरूमा यहाँभित्र एउटा खालको प्रश्नोक्ति हामीले पाउन सक्छौँ। मैले केही दिन अगाडि भएको साहित्य महोत्सवमा एउटा प्रश्न उठाएको थिएँ। मैले यो जेल डायरीमा आएर यसको उत्तर भेटाएँ। मेरो त्यतिखेर आउनुभएको विभिन्न अधिकारी हरि शर्मालाई प्रश्न त्यतिखेर के थियो भने बीपी कोइराला 15 सालमा प्रधानमन्त्री हुनुभयो, जेठमा प्रधानमन्त्री हुनुभयो, असारमा संसद बस्यो, भदौ कति असोजमा त उहाँले भूमि सम्बन्धी विधेयकै पास गर्नुभयो। पाकिस्तानसँग द्वैत सम्बन्ध, इजरायलसँग द्वैत सम्बन्ध, जताततै बीपीले हात हाल्नुभयो। यो सबै र खास गरी नेपाली सेनामा पनि बीपीले पकड बनाउनु भएन, राज्यका अरू संस्थाहरूमा पनि बीपीले ध्यान दिनु भएन। एकैपटक सबै कामहरू गर्दै गर्दाखेरि जङ्गबहादुरले जस्तो चाहिँ ध्यान नपुऱ्याएर देव शमशेरले जस्तो गर्दाखेरि दुर्घटना भएको हो कि भन्ने मेरो प्रश्न थियो। मेरा मनका संशयहरू पनि थिए। तर यो पुस्तकमा बीपी यति मजाले भन्नुहुन्छ, मलाई आचार्य नरेन्द्र देवले समेत पनि गाली गरेको सन्दर्भ लिएर खास त्यही सन्दर्भमा आएको, म किन तानाशाही बन्न सक्दिनँ भनेर भन्ने कुराको सन्दर्भमा मेरो नेचरै छैन त्यो। मेरो अहिले जुन हिंसाको बारेमा कुराकानी आयो, खास म थप जान्न चाहन्छु भनेर प्रदीप विवादीले, मेरो नेचरै छैन त्यो, म सक्दै सक्दिनँ। हामीले बीपीले थाहा नपाएर गर्नु भएन कि भनेर जुन हामी त्यो संशयका साथ छलफल गऱ्यौँ, बीपी कोइराला बडो दृढताका साथ भन्नुहुन्छ, मलाई राम्रोसँग थाहा थियो ती मुक्ति सेनामा गएका मानिसहरूको म प्रतिको कत्रो ठुलो सम्मान थियो भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो। त्यो गर्नुपर्छ भन्ने पनि मलाई भन्ने मानिसहरू थिए, म त्यो गर्न सक्थेँ, तर मैले नगरेकै हो। किनकि अस्ति सायद शङ्करजीले हो कुन सन्दर्भमा भन्नुभएको, मलाई बडो चित्त बुझेको कुरा, चाहे बीपीले राजाले लेखिदिएको संविधान स्वीकार गरेको कुरा होस्, चाहे बीपी जेलबाट छुट्दै गर्दाखेरि गणेश मान्जीसँगको लामो डिबेटमा यो आत्मसमर्पण होइन भनेको कुरा होस्, बीपीले सधैँभरि के कुरालाई सेन्टरमा राखेको म देखिन्छ भने निष्ठाको कुरालाई। निष्ठा सबभन्दा महत्त्वपूर्ण। त्यो अगाडि बसेको मान्छेले निष्ठाका साथ यो संविधान, ल राजाले लेखेको संविधान छ, यो संविधान कार्यान्वयन गर्ने भनिसकेपछि बीपीले त्यसमा धेरै हिसाब किताब किन गर्नु भएन भनेदेखि भने निष्ठा सबभन्दा ठुलो कुरा हो, त्यस कारणले गर्दा यो जान्छ। 15 सालमा राजाले आह्वान गरेको बीपी इलेक्टेड भएर आउनुभएको, इलेक्टेड भएर जनताबाट अनुमोदित भएर आइसके पछाडि यो शासन चल्छ, चलाउनु पर्छ। त्यस कारणले गर्दा बीपीले त्यो कन्सपिरेसीको एङ्गलबाट हेर्ने वा अरू कुनै पनि कुराहरू गर्नु भएन, किनकि बीपी भन्नुहुन्छ मेरो नेचरै त्यो होइन। सायद मलाई लाग्छ नेपाली कङ्ग्रेसको हामी थुप्रै हाम्रो जेनेरेसनका साथीहरू जसले संशयका साथ यो विषयमा कहिलेकाहीँ बहस गर्ने गर्छौँ, खुला नगरे पनि आफ्नो हाम्रो कन्भर्सेसन्सहरूमा यो डायरीले 3-4 दिनको जुन उहाँको लेखन छ त्यसले एक प्रकारले यसबाट धेरै ठुलो कुरा हामीलाई त्यसबाट पनि एउटा ज्ञान दिन्छ भन्ने मलाई लाग्छ। यो अगाडिको जेल जर्नल पढिसकेको छु, त्यस कारणले गर्दा मैले यो जेल डायरी नपढे पनि हुन्छ भन्ने ठान्नुभयो भने तपाईँले धेरै कुरा मिस गर्नुहुन्छ। अहिले सरले भनिसक्नुभयो एउटै समयको छ, कोही केही त पुरै नयाँ पनि छ, एउटै समयको छ। तर मलाई के लाग्छ भने बीपी अघि शङ्करजीले भन्नुभयो, बीपीलाई के थाहा थियो भनेदेखि मैले लेखेको डायरी कुनै बेला प्रकाशित हुन्छ भन्ने थाहा थियो, उहाँ अनुमान त्यो लाग्ने नै भइहाल्यो। त्यस कारणले गर्दाखेरि यो बीपीले डायरी प्रकाशित हुन्छ भनेपछि त्यो प्रकाशित भएको डायरी कसले पढोस् भनेर प्रकाशित गर्नुभएको थियो त? बीपीले पक्कै पनि यो डायरी चाहिँ सुजाता कोइराला, शशाङ्क कोइराला, शेखर कोइरालाले मात्र पढ्नुहोस् भनेर प्रकाशित गर्नुभएको त होइन, त्यो भए त चिठी लेख्नुहुन्थ्यो।
परिवारलाई चिठी लेखेर भइहाल्थ्यो हैन। बीपी कोइरालाले यो डायरी त तपाईँ हामी सबैले यो डायरी पढोस् भनेरै यो लेख्नुभएको हो नि त। त्यसैले बीपीको चाहना हाम्रो जेनेरेसनको मान्छेहरूले यो डायरी पढोस्, किनभने अघि सरले भनेको जस्तै म अहिले मैले अस्ति पनि सन्दर्भमा भने केटाकेटी नै हुँदाखेरि नै हो, विद्यार्थी त्रिचन्द्रमा काम पढ्दाखेरि मैले त्यो बेलामै लेखेको, अहिले सरहरूले भनिसकेपछि ठिक लेखेँ भन्ने लाग्छ। महामानव महामानव भन्दै गर्दा मैले महामानवको आवरणभित्र गुम्सिएका महान विचारहरू, त्यसैले यो महामानव भनेर बीपीको विचारमा छलफलै गर्न नहुने, बीपीको विचार है भने जस्तो चाहिँ मूर्ति पूजा गरेको जस्तो पूजा गर्ने कुरा बीपीमाथिको ठुलो अन्याय हो। यो बीपी मान्छे हो, मान्छेभित्रका यही किताब पढ कति मैले अहिले भने नि, बीपी यति धेरै आमाको बारेमा कुरा गर्नुहुन्छ, यति धेरै सुशीलाको बारेमा कुरा गर्नुहुन्छ। आज मलाई सुशीलाले भेट्न आउँदै गर्दा राम्रो देखियो भनेर भनेको कुराले म दङ्ग परेर फुरुङ्ग परेर सुतेँ भन्ने सम्मको यो सबै अहिले त्यसैले खनाल सरले भन्नुभएको यति धेरै एउटा मान्छेले आफ्नो बारेमा गरेको कुराहरू पाइँदैन भनेर जुन कुरा भन्नुभएको छ, हामीले जबरजस्ती बीपीले म मान्छे हुँ, मलाई मान्छे जसै गरिकन बुझ, तर मेरो निष्ठालाई चाहिँ तिमीहरूले त्यसलाई त्यसको अर्थमा बुझ भनेर भनेको ठाउँमा निष्ठा चाहिँ पक्कै छोडिदिएर अनि मान्छे चाहिँ होइन मान्छेभन्दा माथिको मान्छे हो भनेर जुन हामीले गऱ्यौँ त्यो हामीले अन्याय गऱ्यौँ, त्यो हामीले अन्याय गऱ्यौँ। त्यो अन्याय गरिरहेको कुराबाट हामीले यसलाई बाहिर निकाल्नुपर्छ। यसको प्रयास यो पटक हामीले नेपाली कङ्ग्रेसकै कार्यालयको प्राङ्गणमा बीपी महोत्सव भनेर बीपीमाथिको छलफल जुन कुराहरू गऱ्यौँ र त्यसमा त्यसले हामीले बीपीमाथि क्रिटिकल्ली चाहे बाबुराम भट्टराई हुनुहोस्, चाहे प्रदीप गेवाली हुनुहोस्, अझ आहुति लगायतको थुप्रैहरू त पर्सि 3 गते फेरि हाम्रो लास्ट छ प्यानल बाँकी, जुन अस्ति हामीले सुभाष नेम्बाङप्रति हाम्रो श्रद्धा अर्पण गर्ने क्रममा हामीले कार्यक्रम स्थगित गऱ्यौँ। हामी 3 गते अन्तिम कार्यक्रम गर्छौँ, त्यो दिन अझ धेरै वक्ताहरू हुनुहुन्छ। हामी बीपीलाई फरक आँखाले हेर्ने, फरक चस्माले हेर्ने, वक्ताहरूको कुरा पनि किन सुन्न चाहन्छौँ भने बीपी कोइरालालाई हामीले जसरी थुनेर राख्यौँ, हामीले त्यो थुनेर राखेको बीपी कोइरालालाई बाहिर निकालिसके पछाडि त्यसले आजको दिनमा नेपाली कङ्ग्रेस जस्तो एउटा सानो बीपी कोइराला जेलमा बसेर आजको विश्वको समस्या के हो भनेर थुनिएर बसेको चौथो वर्षमा पुगेको बेलामा लेख्नुहुन्छ भने नेपाली कङ्ग्रेसको त्यत्रो ठुलो कार्यालयको तलपट्टि भएको बैठकमा हामी चाहिँ तैँले मेरो क्रियाशील कतिवटा खाइस् भनेर मात्र बहस गर्ने कि नेपाली कङ्ग्रेस पार्टीले आजको दक्षिण एसियाको समस्या के हो, आजको एसियाको समस्या के हो, आजको जलवायु परिवर्तन लगायतका विषयहरूमा संसारभरि भएको अर्थतन्त्रमा आएको अहिलेको परिवर्तनका विषयहरूमा चाहिँ हाम्रो अहिलेको धारणा के हुने हो भन्ने बारेमा चाहिँ नेपाली कङ्ग्रेसले अहिले पनि हामीले छलफल बहस गर्ने कुरा गरेनौँ भने चाहिँ हामी त्यो नगर्ने, भदौमा एकपटक सम्झिने अनि त्यसपछि पूजा गर्ने कुरा यसलाई भङ्ग गर्नुपर्छ भन्ने कुराको एउटा सत्प्रयास हामीले त्यहाँबाट पनि सुरु गरेका छौँ। त्यही क्रममा आज जेल डायरी हाम्रै शङ्करजीले निकाल्नुभयो, शिखा बुक्सलाई एकदम धेरै धेरै धन्यवाद छ र यसले हामीलाई थप प्रेरित गरेको, शङ्करजी, पदम दाई, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यसले हामीलाई थप प्रेरित गरेको छ कि हामीलाई यो बाटोमा हिँड्नको लागि थप प्रेरित गरेको। म आज आउनुभएको सबै साथीहरूलाई यो जेल डायरी तपाईँहरू यसलाई लिएर राम्रोसँग, तर म फेरि अनुरोध गर्छु, यसको खनाल सरको अगाडिकोदेखि सबै भूमिकादेखि पछाडिको पुच्छारसम्म सुवर्ण शमशेरलाई बीपीले लेख्नुभएको, भरत शमशेरलाई लेख्नुभएको चिठीसम्म पढ्न भ्याउनुभयो, पढ्नुभयो भने चाहिँ अलिकति थोरै यो किताबमाथि तपाईँले ठिक ढङ्गले न्याय गरेको हुन्छ। होइन भने अगाडिको पढेर चाहिँ बीपी चाहिँ राजनीतिमा उदारवादी हुनुहुन्थ्यो, अर्थतन्त्रमा समाजवादी हुनुहुन्थ्यो, धर्मको सन्दर्भमा उहाँ बीपी चाहिँ धर्मनिरपेक्षवादी हुनुहुन्थ्यो भनेर हामीले बेला बेलामा हामी कहिलेकाहीँ के गर्छौँ भने बीपीले फरक फरक सन्दर्भमा दिनुभएको एकदम एकदम कन्ट्राडिक्टरी दुईवटा स्टेटमेन्टलाई एकैचोटि एकैपटक दुईवटा हामी राख्छौँ कहिलेकाहीँ हामी ब्यानरमा वा बोल्दै गर्दाखेरि भन्छौँ, तर यस्तो हुनुहुन्थ्यो भनेर होइन, थाहै नपाइकन गर्छौँ। त्यो थाहा नपाइकन गर्ने कुराहरू चाहिँ कम्तीमा हामीभन्दा पछाडिको जेनेरेसनको साथीहरूले बन्द गर्ने अवस्था बनोस्। यही कुरा राख्दै आयोजक साथीलाई हृदयबाट सम्मान प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय हिन्द।